आजको गेम चाहिँ हाम्रो अब चौथो म्याच हो यो वुमेन्स लिगको होइन। आज म्याच चाहिँ हाम्रो मेन्टालिटी के थियो भने जसरी पनि आज हामीले 3 पोइन्ट कन्सिड गर्नुपर्छ, यो टिमलाई आज जसरी पनि जित्नुपर्छ भन्ने मेन्टालिटी लिएर आएको थियौँ। फर्स्ट 30 मिनट एकदम गाह्रो भयो, किनभने हाम्रो टिममा क्याप्टेन थिएन, हाम्रो अब मैले की प्लेयर भने अब त्यो सहारालाई खेलाउनु पाएको थिएन, त्यो कारणले चाहिँ फर्स्ट 30 मिनट एकदम गाह्रो भयो। रोक्दा रोक्दा ओके, अनि हाफ टाइम भइसकेपछि चाहिँ अनि खेल्न सजिलो भएर गोल निक्ल्यो।
हाफ टाइममा के चेन्ज गर्नुभयो र गोल निस्क्यो?
अब यस्तो भयो, हामीले चाहिँ हाम्रो चाहिँ के प्लान थियो भने फर्स्ट हामी अब उनीहरूलाई रोकेरै खेल्छौँ होइन, हामी फर्स्टमा गोल कन्सिड गर्दैनौँ। अनि उनीहरूको गेम रिड गरिसकेपछि अनि हामीले उनीहरूको 3-4वटा गेम हेरिसकेका छौँ। उनीहरूले जहिले पनि जुनै टिमसँग पनि fight first 15 minute 20 minute fight गर्छ मजाले, चाहे पुलिससँग होस् चाहे आर्मीसँग होस्। सेम हामीसँग पनि त्यही भयो, हामीले पनि रोक्यो फर्स्ट 30 मिनट रोक्दा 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 अनि आफ्टर 30 मिनट चाहिँ हामीले एट्याक गर्न सुरु गरेको हो होइन। उनीहरूको गेम रिड गरेर चाहिँ हामीले जुन एउटा मिडफिल्ड निकालेर अर्को मिडफिल्ड सब गरिसकेपछि अनि बल्ल हाम्रो प्लेयरहरूको तालमेल मिल्यो अनि त्यो एउटा बल गोल भयो। त्यो अब त्यस्तै भयो, चान्स त्यस्तै भयो, काउन्टर पाएँ, काउन्टर पाएर त्यो बल गोल भयो, गोल भएपछि खेल्न सजिलो भयो।
वालीको किपरको कमजोरीको फाइदा लिनु भयो जस्तो लाग्यो।
हाम्रो प्लान त त्यस्तै थियो। अब हामीले अब हाम्रो एडभान्टेज भनेको नै उनीहरूको किपरको कमजोरी हो होइन। हामीले चाहिँ प्लेयरहरूलाई के भनेको थियौँ भने तिमीहरूले जहाँबाट पाउँछ बल सिधै पोस्टमा हान्ने, एटेम्प गर्ने, किनभने उनीहरूको किपर एकदम विक छ भनेर हामीले पहिलेदेखि म्याच एनालाइज गरिरहेको थियौँ, हेरिरहेको थियौँ होइन। त्यो अनुसारले हामीले प्लेयरहरूलाई ब्रिफिङ पनि गरेका थियौँ। हामीले विङबाट होस् मिडबाट होस् जहाँबाट होस् पोलमा बल चाहिँ हान्नु पऱ्यो, त्यही अनुसारले ब्रिफिङ गरेर चाहिँ।
ल।
कोच जसरी सुदूरपश्चिमको खरेगाङमा खेलेको खेलाडीहरू टिममा ल्याउनु भयो र यता player of the match award जित्नुभएको खेलाडीहरू अर्कोले असिस्ट दिनुभएको थियो, उहाँको पर्फर्मेन्सलाई कसरी रिड गर्नुहुन्छ आफ्नो?
अब उनीहरू एकदम राम्रो प्लेयर हो होइन, अझै पनि हाम्रो टिममा सेट हुनु पाएको छैन। अब धेरै पछि म्याच खेलेको छ उनीहरूले, उनीहरूको आज त 90 मिनट लगभग फर्स्ट म्याच हो नि, उनीहरूलाई पनि फर्स्ट म्याच गाह्रो गाह्रै भएको थियो आज होइन। अब नेक्स्ट म्याचमा अझै योभन्दा बेटर खेल्छ भन्ने आशा छ।